जति यहाँहरू सबै जोडिनु भएको छ देश विदेशबाट, तपाईँहरू सधैँ जोडिनुहुन्छ भन्ने खबर मैले आज मात्रै सुन्नमा आएँ है, पाएँ सुन्न। र यहाँहरूलाई सबैलाई फेरि तपाईँहरूलाई मसीह अभिवादन भन्न चाहन्छु। र विशेष आज यो तपाईँहरूको पारिवारिक सेवाको लगाउमा भाइले भन्नुभए अनुसार भजन सङ्ग्रहको पुस्तकमा 105मा पुगेका छौँ भनेर भन्नुभयो। र तपाईँहरूले धेरै यात्रा हिँडेर आइसक्नु भएको कुरा मैले बुझ्न सकेँ। र आज म थपिनु पुगेको मात्रै हो। मैले अघि पनि भनेँ, यसलाई मैले अघि अफिसमा हुँदाखेरि, काममा हुँदाखेरि यसलाई मैले खबर पाएको थिएँ। अनि मैले हतार हतार गन्ती गरेँ, भर्सहरू 45वटा रहेछ। अनि अहिले भाइले पढेर सुनाउनु भएको सम्पूर्ण सम्पूर्ण यी भर्सहरूमा धेरै कुराहरू हामीले सुनिसकेका छौँ। र पनि अब यो समय यहाँले दिनुभएको कारणले गर्दा यसमा हामी के कुरा हामी आज पाउन सक्छौँ र हामी मिलिकन या नै मसँग भइकन तपाईँहरू र म तपाईँहरूसँग या त तपाईँहरूसँग म भइकन हामीले आज के गर्न सक्छौँ, सो प्रभुले हामीलाई सहायता गरेका हुन्। र सर्वप्रथम म तपाईँहरूलाई सबैलाई निवेदन गर्दछु, म आज मलाई एकदमै विक फिल भइरहेको छ। मैले अघि भाइलाई पनि भनेको पनि थिएँ, म अलिकति अस्वस्थ पनि छु भनिकन, र पनि म एकदमै कोसिस गरिरहन्छु, कतै शरीरमा एकदमै कमजोरी नआएका हुन् भनिकन तपाईँहरूले मनमा नै प्रार्थना गरिदिनु होला। र अब हामी सरासर छिटो छिटो, हामी छिटो त म बोल्नु सक्दिनँ, म ढिलै बोल्ने भए पनि म छिटै तुराउने म कोसिस गर्छु, किनभने मैले जति पनि यो पाठबाट मैले तयार पार्न सकेको छु, धेरै कुराहरू केही पनि मैले निकाल्नु, यहाँबाट धेरै कुरा हुँदा पनि मैले तपाईँलाई भन्ने धेरै कुरा मेरोमा रहेको छैन, किनभने यसलाई अब अध्ययन त म भन्नु सक्दिनँ, अध्ययन त मैले गर्न पाइनँ, तर पनि यसो आँखा डुलाएर हेर्दाखेरि केही कुराहरू मैले सङ्कलन गरेको छु। त्यही कुरा म यो साँझ पाख तपाईँहरूसँग बाँडचुँड गर्न खोजिरहेको मात्र छु। अब म सुरु गर्छु। विशेष भजन सङ्ग्रहको किताब एउटा अनौठो किताब हो है। यसमा 150वटा अध्यायहरू रहेछ भनेर हामीले गन्ती गर्नु म सक्षम भएको छु है, त्यो अध्यायहरू। अनि यसमा जम्मा पाँचवटा भाग है, पाँचवटा भागमा विभक्त गरिएको हामी पाउँछौँ। त्यो सबै हामीले त्यो स्टडीमा हामी जानु सक्दैनौँ त्यो कुराहरू अहिले, तर पनि मैले भेटाए अनुसार चाहिँ है, पाँचवटा भागमा यो विभक्त गरिएको यो पुस्तक रहेको रहेछ। र आज चाहिँ हामीले 105 अध्याय चाहिँ चौथो भागमा पर्ने रहेछ। तपाईँहरूले जम्मै तेस्रो भागसम्म पढ्ने, यानि भजन सङ्ग्रह 106 अध्यायसम्म चाहिँ, 90 अध्यायदेखि लिएर 106 अध्यायसम्म चौथो भागमा पर्ने रहेछ। अरू तपाईँहरूलाई थाहा भइसकेको कुरा छ, होइन? त्यो 1 अध्यायदेखि 45, 1 अध्यायदेखि लिएर 41 अध्यायसम्म एउटा भाग भयो भने है, 42देखि 72सम्म, अनि यसरी 73देखि है 89सम्म, अनि 90देखि 106 र 107देखि 150सम्मको यसरी जम्मै 150वटा अध्यायहरू हामीले यहाँनिर पाउँछौँ। र आजको हाम्रो भागमा चाहिँ अघि हामीले पढेर, एकपल्ट सरसरी पढेर मात्रै हामीले सिद्धाउन सक्यौँ हामी सबै मिलेर। र मैले पनि त्योभन्दा बेसी आज दिउँसो पढ्न भ्याएको होइन, र पनि त्यहाँबाट मैले केही केही बुँदाहरू मैले बटुल्न खोजेको छु र मेरो प्रयासमा तपाईँहरू सँगसँगै आउनुहोला। र यहाँनिर मैले एउटा शब्दलाई मैले टिपेको छु।
चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ वर्णन भन्छ, Talk of his wondrous work भन्छ। इङ्ग्लिस बाइबलमा चाहिँ म यसरी पढ्छु, Talk of his wondrous works। यहाँनिर मैले त्यो चाहिँ दुई पदबाट निकालेको छु। Sing unto him, sing psalms unto him, talk ye of all his wondrous works भन्छ है। यहाँनिर नेपालीमा चाहिँ कस्तो सुनिँदो रहेछ, पढेर हामी यहाँनिर सुनाउनेछौँ। यहाँ
उहाँका निम्ति गाओ।
उहाँको निम्ति गाओ, दुई पद पढिँदैछ।
उहाँका निम्ति भजन गाओ।
उहाँको निम्ति भजन गाओ।
उहाँका सबै अचम्मका कामहरूको वर्णन गर।
उहाँको सबै अचम्मको कामहरू। अच्छा, यहाँनिर मैले एउटा शब्द मैले अघि नै भने तपाईँहरूसँग, एउटा शब्द म आज टिपेर तपाईँहरूसँग यो कुराको विषयमा म कुरा गर्न चाहेँ। त्यो चाहिँ के हो भने टक है, Talk of his wondrous works भन्छ है। उहाँको अचम्मको कामहरूको वर्णन भन्छ। टक भन्नाले अब हामीले अब वर्णन गर्नु भन्ने शब्द है, कसैको विषयमा बात गर्नु, कसैको विषयमा वर्णन गर्नु भन्ने कुरा विभिन्न प्रकारले हामीले वर्णन गरिन्छ है। हामीले हाम्रो विषयमा वर्णन गरिन्छ, आफ्नो विषयमा वर्णन गरिन्छ, अनि अरूको कसैको विषयमा पनि हामी वर्णन गर्छौँ, अनि परमेश्वरको विषयमा पनि हामी वर्णन गर्छौँ। अनि अर्को थर्ड पार्टी चाहिँ कस्तो छ भने कसैले हाम्रो विषयमा वर्णन गर्छ। यो चारवटा प्रकारले हामीले यो वर्णन गरिने काममा हामीले त्यसरी हामीहरू यो टक भन्ने कुरा यहाँनिर हामीले पाउन सक्दछौँ। अब अघि हामीले पढेको टकलाई मात्रै हामी लिएर अगाडि बढ्छौँ। अब यहाँनिर चाहिँ आज चाहिँ हामीले मैले चार किसिमको विषयमा टक गरेको विषयमा मैले बताएँ। म आफ्नो विषयमा टक गर्छु, अरूको विषयमा टक गर्छु, अनि परमेश्वरको विषयमा टक गर्छु, अनि कसैले मेरो विषयमा टक गरेको, चार प्रकारको है, चार दृष्टिकोणले हामी हेर्न सक्छौँ। तर पनि हामीले धेरैचोटि हामी भन्छौँ है, हाम्रो परमेश्वरको विषयमा हामी असल असल कुरा, असल असल शब्दहरू निकालेर हामी के गर्छौँ अरे, हामीहरू त्यो वर्णन गर्छौँ अरे है, असल असल विषय लिएर हामीले वर्णन गर्छौँ अरे। अब यो असल विषयमा वर्णन गरिने कुरा चाहिँ तिनीहरूलाई मात्रै आउँछन् अरे है। अरू त्यो वर्णन चाहिँ, परमेश्वरको विषयको वर्णन चाहिँ सबैले गर्नु सक्दैन अरे। हामीले भजन सङ्ग्रहको पुस्तकमा हामीले अर्को ठाउँ हामीले त्यस विषयमा लेखेको पाउँछौँ। यदि हामीले है परमेश्वरको वचनको विषयमा र परमेश्वरको व्यवस्थाको विषयमा यदि हामीले धेरै धेरै अध्ययन गरेको छौँ भने मात्रै हामीले परमेश्वरको अचम्मको कामको विषयमा हामीले वर्णन गर्न सक्छौँ अरे क्या। त्यो हामीले एउटा भजन सङ्ग्रहकै किताबमा हामी त्यो एउटा छ्यास्सै हामीले त्यो एउटा रेफरेन्स पढ्यो भने हामीले 119 अध्यायको 27 पदमा होला। हामी छिटो छिटो हामी कुद्नुपर्छ, हाम्रो घडी कुदिरहेको छ, छिटो छिटो। 119 अध्यायको 27 पदमा त्यहाँ के लेखेको छ भने, I understand thy precepts.
मलाई तपाईँका आदेशहरूको मार्ग बुझ्ने तुल्याउनुहोस्।
मलाई तपाईँको
आदेशहरूको
आदेशहरूको मार्ग बुझ्ने तुल्याउनुहोस्, ताकि
बुझ्ने र म तपाईँका अचम्मको कामहरूको विषयमा बोल्नेछु।
तब मात्रै म तपाईँको अचम्मको कामको विषयमा बोल्नेछु भन्छ। कसैले परमेश्वरको अचम्मको कामको विषयमा बोल्नु छ भने त्यो मान्छेले साँच्ची नै परमेश्वरको अचम्मको व्यवस्थाको विषयमा के गरेको हुनुपर्छ अरे, समझदारी हुनुपर्छ अरे। अनि अर्को कुरा चाहिँ, अर्को ठाउँ चाहिँ के लेखेको छ भने, कसैले परमेश्वरको विषयमा त्यो अध्ययन गरेको छ भने, मेडिटेट गरेको छ भने है, त्यहाँनिर फेरि त्यो पनि हामी भजन सङ्ग्रहकै किताबमा हामीले 77 अध्यायमा हामीले पाउन सक्छौँ। त्यो चाहिँ के हो भने, साह्रो डिस्टर्ब गर्यो।
अङ्कल, तपाईँको आवाज सुनेको छैन।
किन चाहिँ डेली कल गर्छ हौ, म छक्कै पर्छु। हेलो।
हजुर।
सुन्नुहुँदैछ?
हजुर, सुनिँदैछ।
सरी, यहाँ एउटा कल आएछ कि त्यो भएर डिस्टर्ब भयो। अच्छा, हामी छिटो छिटो भजन सङ्ग्रह 77 अध्याय, 77 अध्याय, 77को 12लाई खेप पढिदिएँ। त्यहाँ पनि एउटा सानो टकको विषयमा लेखेको छ।
र म तपाईँका सबै कामहरूको विषयमा ध्यान गर्नेछु र तपाईँका कार्यहरूको विषयमा बोल्नेछु।
पहिले म तपाईँको के विषयमा अरे ध्यान गर्नेछु? तपाईँको कामहरूको विषयमा पहिले म, जसले परमेश्वरको विषयमा, परमेश्वरको कामको विषयमा ध्यान गरौँला, जसले मेडिटेट गर्नु सक्छन् अरे, त्यसले मात्रै के गर्नु सक्छ अरे? उहाँको कामहरूको, उहाँको कार्यहरूको विषयमा के गर्नु सक्छ अरे? वर्णन गर्नु सक्दछ, टक गर्नु सक्दछ अरे। किनभने यहाँ मैले अघि 2 भर्समा मैले "Talk ye of all his wondrous works" भनेर अघि मैले टिपेको 2 पदको तल्लो पछिल्लो खण्डबाट मात्रै त्यो एउटा सानो पङ्क्तिलाई मात्रै मैले टिपेर अगाडि बढिरहेको छु, ताकि हामीले परमेश्वरको अद्भुत कामको विषयमा वर्णन गरिएको कुरालाई हामीले देख्न सकौँ। अब यो 105, अब रह्यो 105 अध्याय भजन। यहाँ चाहिँ सम्पूर्ण उहाँको दास अब्राहमको विषयमा र अब्राहमको सन्तान र उहाँमा जोडिएको, करार गरिएको वंशको विषयमा, त्यो आशिषित वंशको विषयमा त्यहाँनिर हामीले वर्णन गरिएको हामी पाउँदछौँ। त्यो एउटा एउटा हामी छानेर एक दुईवटा मैले जुन कुरोहरू एक दुईवटा एक दुईवटा मात्रै मैले तयार पार्न सकेको छु, त्यो कुरोलाई मात्रै हामी हेर्नेछौँ। यहाँनिर भन्छ, अब्राहम चाहिँ एउटा करार गरिएको व्यक्ति अरे। अनि अघि हामीले पढेको सुन्यौँ हामीले, याकुब चाहिँ उहाँले एउटा कसम खाएको एउटा व्यक्ति अरे। अनि, सरी, इसहाक चाहिँ, याकुब चाहिँ एउटा चुनेको पात्र अरे। अनि यहोशूब चाहिँ उहाँ चाहिँ एउटा बेचिएको पात्र भनौँ। यसरी भिन्न भिन्नै यहाँहरूको उपाधि भनौँ है, यहाँहरूको भिन्नै भिन्नै यहाँहरूको यो अध्यायमा हामीले लेखेको हामीले पाउँछौँ। यहाँनिर पहिलो हामीले अब्राहमको विषयमा 6 पदमा लेखेको पाउँछौँ। अब्राहम चाहिँ एउटा यस्तो खालको उहाँको एउटा दास अरे, अनि याकुब चाहिँ उहाँको एउटा चुनिएको एउटा व्यक्ति, एउटा चुनिएको पात्र हो। अनि इसहाक चाहिँ के अरे? इसहाक चाहिँ ओथ अन्टु इसहाक। यहाँ चाहिँ 9 पदलाई पढिदिउँ त, 9 पदलाई इसहाकको विषयमा चाहिँ कस्तो
जुन बाचा चाहिँ उहाँले अब्राहमसँग बाँध्नुभयो।
अब्राहम चाहिँ एउटा बाचाको पात्र भयो भने याकुब चाहिँ
र उहाँको कसम जो उहाँले इसहाकसँग खानुभयो।
इसहाक चाहिँ एउटा कसम, परमेश्वरले कसम बाँधेको एउटा व्यक्तित्व भयो। अनि याकुब, सरी, अनि अन्तमा यहोशूब चाहिँ के अरे भन्दाखेरि यहोशूब चाहिँ यो अध्याय अनुसार चाहिँ यहोशूब चाहिँ who was sold for a servant भनेर लेखेको छ। उहाँ चाहिँ जो चाहिँ बेचिएका पात्र भनौँ न है, अन्तमा के भन्छ, युसुफ चाहिँ एउटा बेचिएको भए। अब यी चारवटा यहाँनिर ठुला ठुला शाखाहरू भनौँ है, आशिषको स्रोतहरू पृथ्वीको निम्ति एउटा ठुला ठुला उहिलेको जमाना परमेश्वरले रुचाएका, परमेश्वरले रुचाउनुभएका र परमेश्वरले चुनेर छानेर निकाल्नुभएका एउटा जातिको विषयमा हामी यसरी यो भर्स, यो अध्यायमा हामी पाउन सक्छौँ। अनि अब मैले यो जम्मै 45वटा भर्सहरूबाट म 45वटै बुँदाहरू निकालेर यहाँहरू सामु राख्न सक्दिनँ, म सकिनँ। त्यो भएर अब यिनै जातिहरू सम्बन्धित परमेश्वरले गर्नुभएको अचम्मको कामको विषयमा टक्स हामी गर्ने हो आज साँझ पाख है। हामी एउटा यस्तो टक गर्ने हो है। यो टक भनेर अघि हामीले भर्स 2मा पढेको त्यो कुरोलाई तपाईँहरूले सम्झनामा राख्नुहोला। हामी अब यो अब्राहम, इसहाक, याकुब र युसुफमा यसरी परमेश्वरले यिनी जातिहरूसँग, यिनी व्यक्तिहरूसँग, यिनी महान मान्छेहरूसँग, यिनी आशिषित जनहरूसँग कसरी व्यवहार गर्नुभयो है, कस्तो प्रकारले उहाँहरूद्वारा परमेश्वरको आशिष पृथ्वीमा ल्याउनुभयो अनि आज हामीसम्म आइपुगे, हाम्रो घर आँगनसम्म, हाम्रो जीवनसम्म भनौँ न है, हाम्रो घर कोठाभित्र, हाम्रो वंशावलीसम्म र हाम्रो जीवनसम्म यिनै कुराहरू बगेर आइपुग्न सके। सबभन्दा पहिलो कुरा हामीहरू एउटा कुरा के हेर्छौँ भने, परमेश्वरले यिनी चार व्यक्तिहरूलाई एउटा मध्यनजर राखेर यहाँले यो भजन सङ्ग्रह 105 अध्यायमा जोडिन आइपुगेको आशिषको बुँदाहरू, यानि आशिषको टक्सहरू, त्यो विषयवस्तुको वर्णनहरू यहाँनिर म व्याख्या गर्न गइरहेको छु। अब सबभन्दा पहिलो 1 नम्बरमा हामी 12 भर्सलाई पढ्छौँ। अब त्यहाँबाट हामी सुरु गर्छौँ। त्यहाँ चाहिँ के लेखेको छ भने, यहाँनिर भर्स एकदमै 12 पदलाई पढिदिनु त नेपालीमा अलिकति।
त्यस बेला उनीहरूको सङ्ख्या कम्ती थियो।
त्यस बेला उनीहरूको सङ्ख्या कम्ती थियो।
साह्रै कम्ती थियो।
साह्रै कम्ती थियो।
र उनीहरू त्यसमा परदेशी थिए।
हेर्नुहोस्, अब यिनी चार व्यक्ति र व्यक्तित्वहरू हुन् है। यो व्यक्तित्वहरूको विषयमा परमेश्वरले गर्नुभएको अचम्मको कामको विषयको वर्णन जुन चाहिँ भजन सङ्ग्रह 105मा उल्लेखित छ, त्यो कुराहरूमध्ये एउटा पहिलो कुरा मैले यहाँबाट टिप्न सकेको चाहिँ के हो भन्दाखेरि, "They were but a few men" भन्छ है। तिनीहरू यस्तो धेरै जाति पनि थिएन, धेरै धेरै पनि थिएन है। तिनीहरू एकदमै सामर्थ्य पनि थिएन, तिनीहरू एकदमै सङ्ख्यामा धेरै पनि थिएन, सङ्ख्यामा एकदमै बलवान पनि थिएन, सङ्ख्यामा तिनीहरू है मानौँ तिनीहरू एकदमै ज्ञानीहरू पनि, त्यस्तो वर्णनहरू केही पनि गरेको छैन। तर तिनीहरू एकदमै कम्ती हुँदो हो तापनि गर्नु सके। तिनीहरू एउटा यस्तो प्रकारको जाति, सक्षम जाति हुन आए। तिनीहरू कम्ती थिए भनेर हामीले कमसेकम है, यो उत्पत्तिको किताब 34 अध्यायको 34 अध्यायतिर हामीले गएर त्यहाँ उल्लेखित हामी पाउँछौँ। तिनीहरू चाहिँ के थियो अरे? थोरै थियो भनेर त्यहाँनिर हामी लेखिएको पाउँछौँ। हामी अध्यायको 30 पदलाई पढिदिने। अब हाम्रोमा हाफ जस्तो समय भइसकेछ।
अनि याकूबले सिमोन र लेबीलाई भने, यस देशका बासिन्दाहरूको बिचमा,
यस देशका बासिन्दाहरूको बिचमा,
कनानी र परिज्जीहरूको बिचमा मलाई ढुङढुङ गनाउने बनाएर तिमीहरूले मलाई कष्ट दिएका छौ। अनि म सङ्ख्यामा थोरै छु।
म यति मात्रै हेर्ने हो, म सङ्ख्यामा थोरै छु। तिनीहरू थोरै कहलाइएका जातिहरू थिए, तरै पनि यिनै जातिहरूलाई तिनीहरूले परमेश्वरले टिपेर के बनाउनु भयो? उत्कृष्ट बनाउनु भयो। अच्छा, यो कुरा यहीँ छोड्नु, यो एउटा पहिलो कुरा। अब अरू विषयहरू हामी यो थोरै भइकन पनि तिनीहरूले कसरी तिनीहरूले आकाशको तारा सरह तिनीहरूले सङ्ख्यामा पछिल्लो समयहरूमा आशिषमाथि आशिष थपिँदै जाँदा हुँदी है, र परमेश्वरले उनीहरूको सङ्ख्या कति बनाए भन्ने कुरा हामी सबैलाई विदित छ। तर आज हामीले यो भजन सङ्ग्रह 105 अध्यायको है, हाम्रो पाठको भागबाट हामीले उल्लेखित या वर्णन गरिएको हामीले टक्स गर्दाखेरि यो विषयमा हामीले वर्णन गर्दा हुँदी हामीले एउटा वर्णन चाहिँ के पायौँ भने परमेश्वरले है तिनीहरूलाई यद्यपि थोरै भए पनि तिनीहरूलाई धेरै बनाउनु भएको कुरा हामीलाई थाहा लाग्यो। अब दोस्रो कुरा चाहिँ है, दोस्रो कुरा चाहिँ हामी कहाँ पढ्छौँ भने त्यसको 14 पदमा हामी पढ्छौँ, उहाँले तिनीहरूलाई कुनै पनि खराब काम है, He suffered no man to do them wrong भनेर मैले त्यसरी त्यसलाई विभक्त गरेको छु, त्यसलाई मैले समराइज गरेको छु। 14 पदमा नेपालीमा।
उहाँले कुनै मानिसलाई पनि उनीहरूमाथि थिचोमिचो गर्न दिनु भएन। उनीहरूको खातिर उहाँले राजाहरूलाई यसो भन्दै धम्काउनुभयो।
हेर्नुहोस्, दोस्रो कुरा चाहिँ यिनी जाति, यो अब्राहम, इसहाक, याकुब र युसुफलाई हामीले अघि नै मध्यनजर राखेका छौँ है। अब्राहम जो उहाँको दास हुनुहुन्थ्यो र याकुब जो, इसहाक जो उहाँले कसम खाएको एउटा पात्र थियो, याकुब जो उहाँको एउटा चुनिएको एउटा पात्र थियो भने है, युसुफ चाहिँ एउटा बेचिएको पात्रको रूपमा हामीले यसलाई शीर्षकको रूपमा यो चारजना व्यक्तिहरूलाई राखेर अघि बढेको खण्डमा हामीले दोस्रो कुरा चाहिँ तिनीहरूलाई चाहिँ है परमेश्वरले के गर्नु दिएनन् अरे, कुनै मान्छेले पनि तिनीहरूलाई अत्याचार गराएदेखि चाहिँ के गर्नु भएन अरे, जोगाउनु भयो भन्छ। त्यो हामीले त्यो कुरालाई चाहिँ हामीले हेऱ्यौँ भने उत्पत्ति किताब 35 अध्यायको 5 पदमा हामीले पाउन सक्छौँ। उत्पत्तिको किताब 35 अध्यायमा हामीले त्यहाँनिर 35 अध्यायको 5 पदमा कस्तो वर्णन गरिएको छ?
यात्रा गरे।
उनीहरूले यात्रा गरे।
अनि उनीहरूका चारैतिर भएका सहरहरूमा परमेश्वरको त्रास फैलियो र तिनीहरूले याकुबका छोराहरूलाई पिछा गरेनन्।
अब कुनै पनि अधर्म या कुनै पनि कुनै प्रकारको रङ, कुनै प्रकारको खराब कुरा तिनीहरूको बिचमा आइपर्नदेखि उहाँले बचाउनु भयो भनेर लेखेको छ। अनि अर्को ठाउँ चाहिँ के लेखेको छ भने है, राजालाई पनि उहाँहरूको खातिर है हप्काए, राजाहरूलाई पनि रिप्रुभ गरे भनेर लेखेको पाउँछ। यी जातिको खातिर परमेश्वरले यति धेरै गर्नुभयो। अच्छा, अब हाम्रो समय छिटो गएकोले गर्दा म छिटो छिटो मैले तयार पारेको यो भजन सङ्ग्रह 105को पङ्क्तिहरूबाट मैले छानेको कुराहरू म तपाईँहरूलाई बताइसक्न चाहन्छु। र अनि तेस्रो कुरा चाहिँ हामीले 16 पदमा हामी पाउँछौँ। उहाँले के गर्नुभयो अरे, उनीहरू यिनै जातिको निम्ति के गर्नुभयो?
अनि उहाँले त्यस देशमा अनिकाल बोलाउनुभयो।
अनिकाल बोलाउनुभयो र
उहाँले रोटीको सम्पूर्ण आधार तोडिदिनुभयो।
यो जातिकै निम्ति, यिनै जातिको निम्ति परमेश्वरले त्यो देशमा के गर्नुभयो अरे? He broke the whole staff of bread भन्छ है।
नेपाली भाषामा चाहिँ कस्तो लेखेको छ?
सम्पूर्ण आधार।
सम्पूर्ण रोटीको सम्पूर्ण आधार के गरिदिनु भयो अरे? तोडिदिनु भयो भन्छ। अब त्यो घटना हामीलाई थाहा छ है, कसरी युसुफहरू त्यो देशमा, त्यो मिश्र देशमा पुग्दा हुँदी त्यो देशमा कसरीकन है परमेश्वरले अनिकाल ल्याउनु भएपछि त्यहाँनिर रोटीको आधार त्यो ठाउँहरूमा तोडिदिनु भयो। अनि युसुफद्वारा त्यो कुरा पुरा भएको कुरा, किनभने यो जातिलाई एउटा है मुख्य जातिको रूपमा एउटा गेम प्लेयर बनाउनलाई अब्राहम, इसहाक, याकुबहरूको र युसुफहरूको वंशहरूलाई चाहिँ युसुफको जमानामा यसरी उहाँलाई संसारको निम्ति एउटा मेन गेम प्लेयर बनाउनको निम्ति परमेश्वरले है तिनीहरूलाई रोटीको आधार तोडिदिनु भयो भनेर हामीले लेखेको पाउँछौँ। यो पनि भजन सङ्ग्रह 105को 16 पदमा हामीले लेखेको यो उल्लेखित हामी पाउँदछौँ। हामीले यसको रेफरेन्सहरू, सम्पूर्ण यसको रेफरेन्सहरू जति पनि हामीले पढ्दै गरेको यो लाइनहरूको रेफरेन्सहरू विशेष गरिकन हामीले उत्पत्तिको किताबमा हामी पाउन सक्छौँ, किनभने अब्राहम, इसहाक, याकुब र युसुफहरूको जम्मै विशेष कथाहरू हामीले त्यो भएको सबै घटनाहरू र घटनास्थलको विषयमा हामीले उत्पत्तिको किताबहरूमा हामीले पाउन सक्दछौँ। यस कारणले गर्दाखेरि अब म चौथो कुरामा, अब हामी समय एकदमै गइसकेको खण्डमा म अर्को कुरा भन्छु। चौथो कुरा चाहिँ के मैले त्यहाँबाट टिपेको छ भने, He sent a man before them. उहाँले तिनीहरूको अघि अघि एकजना यस्तो व्यक्ति पठाउनु भयो भन्छ। त्यो पनि उहाँहरूकै प्रतिष्ठित अवस्थालाई वर्णन गर्नलाई, त्यो कुरालाई प्रकट गर्नलाई उहाँहरू चाहिँ एकदमै एकदमै प्रतिष्ठित, संसारमा भएका प्रतिष्ठित व्यक्तिहरूमध्ये उहाँहरू नै हुनुहुन्छ भन्ने विषयलाई है प्रुभ गर्नलाई, त्यो कुरालाई प्रमाण दिनलाई उहाँहरूलाई चाहिँ जति नै है त्यो इनारको मुनि मुनि खसाले पनि है, उनीहरूलाई कुल्ची मिल्ची गरे पनि, उनीहरूलाई चाहिँ संसारको मान्छेहरूले है धेरै बिक्री गरे पनि, दासत्वको है बन्धनमा लानु खोजे पनि, जेलखानामा लगाए पनि है, खुट्टाहरूमा है साङ्लोले, फलामको साङ्लोहरूले बाँधे तापनि, उनीहरूलाई है जेलखानामा है कोचाइदिए तापनि, तरै पनि उनीहरूलाई चाहिँ के गर्नु सक्ने छैनन्, उनीहरूलाई निमटन्न पार्ने छैनन्, उनीहरूलाई कुनै रीतिले पनि उनीहरूलाई होच्याउनु सक्ने छैनन्, उनीहरूलाई निमटन्न पार्न सक्ने छैनन् भन्ने कुराको है, त्यो कुराको प्रमाण दिनलाई उहाँले अघि अघि एकजना व्यक्ति पठाउनु भयो। अनिकालबाट बचाउनुलाई, महामारीबाट बचाउनुलाई, सङ्कष्टकालीन अवस्थाबाट बचाउनुलाई नै उहाँले उनीहरूको अघि अघि एकजना व्यक्ति पठाउनु भयो भन्ने कुरा हामी चौथो बुँदामा हामी हेर्छौँ। त्यो चाहिँ 17 पदमा, हाम्रो भागको आजको 17 पदमा हामी लेखेका पाउँछौँ। He sent a man before them, even Joseph, who was sold for a servant भनेर भन्छ। अच्छा।
उहाँले उनीहरूको अघि एउटा मानिसलाई पठाउनुभयो।
उनीहरूको अघि अघि भन्नुको मतलब इजरायलीहरूको सन्तानहरूको अघि अघि, यानि
अर्थात् युसुफलाई।
अर्थात् युसुफलाई पठाउनु भयो।
जो कमाराको रूपमा बेचिएका थिए।
जो चाहिँ एउटा कमाराकै रूपमा बेचिएका थिए, तरै पनि एउटा फर ए कज है, एउटा कारणको निम्ति, एउटा विशेष कारणवश उहाँलाई अगाडि पठाइएको थियो भन्ने कुराको वर्णन आज हामीले 105 अध्यायमा भाग्यवश हामीले वर्णन गरिएको हामीले पाउन सकेका छौँ। अच्छा, यो भयो चौथो। अब पाँचौँ चाहिँ उहाँले है, उहाँले के गर्नुभयो अरे? उनीहरूको हृदयलाई है, उनीहरूलाई घृणा गर्ने तुल्याउनु भयो भनेको छ। अच्छा, यो पाँचौँ बुँदामा मैले के भन्नु खोजिरहेको छु भने, He turned their heart to hate his people भनेर 25 पदबाट मैले यसलाई टिप्पणी गरेको छु। अच्छा, 25 पदमा।
अनि उहाँका जनहरूलाई घृणा गर्न र उहाँका दासहरूसँग छलपूर्ण व्यवहार गर्न भनी उहाँले मिश्रीहरूको हृदय उल्टाउनुभयो।
मिश्रीहरूको हृदय परमेश्वरले उनीहरूको विरुद्ध उल्टाउनुमा पनि एउटा के थियो? ठुलो कारण थियो है, जसको कारणले गर्दाखेरि तिनीहरूलाई प्रोभोक गरेपछि तिनीहरूले परमेश्वरलाई है, तिनीहरूबाट ताडना पाएपछि तिनीहरूले त्यो देशलाई छोडेर त्यहाँबाट निस्केर मुक्ति पाएर परमेश्वरले त्यो महान मुक्तिलाई चाहिँ त्यहाँनिर प्रदर्शन गरेर परमेश्वरको सामर्थ्यको कुरालाई त्यहाँनिर प्रदर्शित गराउनको निम्ति परमेश्वरले यसरी घुमाई फिराई तिनीहरूको सामु एउटा भलाइको काम प्रकट गर्नलाई नै यहाँनिर हामीले आज पाँचौँ बुँदामा हामीले भर्स 25मा गएर हामीले यस्तो उल्लेखित पाउँछौँ। यो भजन सङ्ग्रह 105 अध्याय अति नै एकदमै महत्त्वपूर्ण अध्याय हामीले आज पाउन सकिरहेका छौँ, किनभने परमेश्वरले मिश्रीहरूको हृदयलाई के गर्नुभयो अरे है, इजरायलीहरूको वंशलाई, इजरायलीहरूको सन्तानलाई घृणा गर्ने तुल्याउनु भयो उनीहरूको हृदयलाई, ताकि तिनीहरूले घृणित अवस्थाबाट तिनीहरू निस्किन खोजुन् र तिनीहरूको बिचमा मोशालाई परमेश्वरले खडा गरून् र यो सबै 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 योजनाहरू परमेश्वरले तिनीहरूको पछि यस्ता योजनाहरू प्रकट गरेर त्यो योजनाहरू पुरा गर्नुको निम्ति र भलाइ उत्पन्न गराउनुको निम्ति त्यहाँनिर है मिश्रीहरूलाई तिनीहरूले एउटा यस्तो प्रकारको उनीहरूको विरुद्धमा एउटा तिनीहरूको हृदय चाहिँ तिनीहरूको विरुद्धमा यसरी उत्कट त्यसरी पारेर चाहिँ त्यस प्रकारले चाहिँ तिनीहरूलाई एउटा उपाय त्यहाँबाट निकाल्नको निम्ति तिनीहरूले त्यो तिनीहरूको हृदयमा त्यो हेट्रेड है, तिनीहरूको हृदयमा त्यो घृणा जगाइदिएका थिए भन्न हामीले यहाँबाट चाल पाउन सक्छौँ। अनि यो एउटा लहर यो 105 अध्यायमा फेरि पनि जोडिन आइपुगेको छ। यो वर्णन है, यो परमेश्वरले यस्तो प्रकारको काम गर्नुभयो भन्ने कुराको वर्णन हामीले यहाँनिर यसरी गरिरहेका छौँ है। यो पाँचौँ बुँदा रहेको छ। अनि छैटौँ कुरा चाहिँ के मैले यहाँबाट टिपेको छु भने है, 43 पदमा हामीले पाउँछौँ है। He brought forth, यहाँनिर 43 पदमा के लेख्छ भने, and he brought forth his people with joy and his chosen with gladness भन्छ है। यस प्रकारले उहाँले है त्यो देशबाट, त्यो दासत्वको बन्धनको, त्यो कठोर बन्धनको त्यो जग्गाबाट, त्यो मिश्रको जग्गाबाट यस प्रकारले है आनन्दसहित, हर्ष उल्लाससहित है परमेश्वरको जनहरूलाई त्यहाँबाट निकालेका थिए भनेर उल्लेखित हामीले 43 पदमा जोडिन पुगेको हामीले यहाँनिर देख्दछौँ। र his chosen with gladness भनेर लेखेको छ। उहाँको हे परमप्रभु,
हे परमप्रभु, हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्,
हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्। होइन, कहाँ पढ्यो? मैले चाहिँ 43 पदमा पढेको।
अनि उहाँले आफ्नो प्रजालाई र महात र आफ्ना चुनेकाहरूलाई हर्षनादको साथमा
हर्षोल्लासको साथमा निकालेर के गर्नुभयो अरे?
ल्याउनुभयो।
ल्याउनु भयो भनेर। अन्तमा यो विभिन्न प्रकारको है परमेश्वरको अभिप्राय त्यहाँनिर विभिन्न प्रकारले त्यहाँनिर योजनाबद्ध पारेर भए पनि कुनै न कुनै एउटा उपाय त्यहाँनिर लागू गराएर परमेश्वरले ती जातिलाई के गर्नुभयो? ती अब्राहम, इसहाक, याकुब र युसुफको सन्तानलाई, यी ग्रेट ग्रेट यो सन्तानलाई के गर्नुभएछ? त्यहाँबाट निकाल्नु भएछ भन्ने कुरा हामीले छैटौँ बुँदा आजको 43औँ पदमा हामीले पाउँदछौँ। अनि अन्तमा हामीले 44 भर्समा हामीले के पाउँछ भन्ने है, अर्को चाहिँ के पाउँछ भन्ने, त्यहाँनिर के लेख्छ भने, "And gave them the lands of the heathen, and they inherited the labor of the people" भन्छ है। यो चाहिँ अन्तमा है, परमेश्वरले जुन कुरा चाहिँ अब्राहमप्रति गर्नुभएको थियो, यहाँनिर अघि हामीले पढेको 9औँ भर्समा है, 9औँ पदमा, which covenant he made with Abraham and his oath with Isaac unto Isaac भनेर लेखेको हामीले जुन करार चाहिँ अब्राहममाथि गर्नुभएको थियो भन्ने कुरा चाहिँ यहाँनिर हामीले सातौँ बुँदामा मैले त्यसलाई इम्पोर्टेन्ट ठानेर मैले त्यो कुरालाई मैले तपाईँहरू सामु यसरी आजको साँझ पाखको यो बसाइमा, यो हाम्रो पारिवारिक बसाइमा मैले यो कुरोलाई तपाईँहरू सामु यसरी राख्ने मैले निश्चित गरेको थिएँ। इनहेरिटेड the, अच्छा, यो हामी नेपालीमा अन्तमा पढ्नेछौँ।
र उनीहरूलाई अन्य जातिहरूका देशहरू दिनुभयो।
अन्य जातिको देशहरू दिनुभयो, कनानी देशहरू।
र उनीहरूले जाति जातिका मानिसहरूको परिश्रमको फललाई आफ्नो अधिकारमा लिए।
यो चाहिँ हो कनानमा प्रवेश देश, यो चाहिँ एउटा प्रमिस ल्यान्डमा प्रवेश गरिएको ठाउँको वर्णन हामीले चाल पाउँदछौँ। यसरी है, भजन सङ्ग्रह 105 अध्यायमा अब्राहमको वंशावलीलाई, अब्राहमको सन्तानलाई, या त परमेश्वरको सन्तान जो उर भन्ने कल्दीहरूको देशबाट निकालिएको, त्यहाँबाट चुनेर बोलाएर निकालिएको सन्तान, एउटा अब्राहमको एउटा उहाँको सिङ्गो, उहाँको एउटा व्यक्तित्वमा राखिएको यसरी क्रमै अनुसारको उहाँको वंशावलीले पाउने है आशिषको विषयमा यस प्रकारले 105 भजनमा उल्लेखित गरेको हामीले अद्भुत रीतिले पाउन सक्यौँ। यस कारणले गर्दाखेरि यसलाई हामीले आज यो एउटा वान्ड्रस टक भन्छ है, talk you of all the wondrous work भन्छ है। यस कारणले गर्दाखेरि हामीले आजको दिनहरूमा यस विषयमा हामीले अध्ययन गरेको हुँदा हुँदा, यदि हामीले यस विषयमा हामीले ख्याल गरेको हुँदा हुँदा, यदि हामीले यस विषयलाई हामीले सम्झनामा राख्न सकेको हुँदा हुँदा, यदि हामीले यो कुरालाई पुस्तौँ पुस्तौँसम्म हामीले यसलाई राख्नको निम्ति हामीले प्रयास गरेको हुँदा हुँदा पक्का पनि आजको दिनहरूमा हाम्रो ओठ जिब्रोहरूमा पनि यो यस विषय, यो टक्सको विषयमा, यो वर्णनको विषयमा हामीले पनि यथावत यसलाई हामीले के गर्न सक्छौँ, राख्न सक्छौँ भनेर हामीले पनि यो कुरालाई आज यसरी पारिवारिक रूपमा हामीले यसलाई है, यसरी यस विषयको यो टक्स हो, यो चाहिँ एउटा परमेश्वरको अद्भुत कामको विषयमा उहाँले चुन्नुभएको वंशावली, वंशको विषयमा उहाँले रोज्नुभएको, या नै उहाँले तयार पार्नुभएको एउटा जाति हो है। अब यहाँनिर हामीहरू पनि यसमा कसरी जोडिनु आइपुग्छौँ भने, किनभने हामी पनि तिनीहरूमध्ये एक हौँ भनेर आज हामीले भन्न सक्छौँ। किनभने यहाँनिर हामीले अन्तमा गलातीको पुस्तक 3 अध्यायको 29 पदलाई हामीले पढ्यौँ भने त्यहाँनिर पाउँछौँ, हामीहरू जो कोही ख्रीष्टका छौँ, हामी जो कोही ख्रीष्टको छौँ, उनीहरू हामीहरू कसको अरे? अब्राहमको अरे। अच्छा, त्यो नेपालीमा पढिदिउँ त। गलातीको किताब हामीले 3 अध्यायको 29 पदलाई हामीले रेफर गर्नुपर्छ। 3 अध्यायको 29 पद छिट्टो पढिदिने, अब बन्द गर्ने, सक्यो हाम्रो पाठ।
अनि हजुर। तिमीहरू ख्रीष्टका हौ भने,
तिमीहरू ख्रीष्टका हौ भने,
तिमीहरू अब्राहमको वंश हौ।
तिमीहरू अब्राहमको वंश हौ।
र प्रतिज्ञा अनुसार हकवालाहरू हौ।
प्रतिज्ञा अनुसार हकवालाहरू पनि हो। अब आज हामी जति पनि यहाँनिर साँझ पाखको यो पारिवारिक सेवामा जोडिन आइपुगेका छौँ, हामीले यो उहिले उहिलेको कथाहरू है, उहिले उहिलेको अब्राहम, इसहाक, याकुब र युसुफको विषयमा कुरा गर्न यो भजन सङ्ग्रह 105 अध्यायमा हामीलाई यसले सम्पूर्ण सम्पूर्ण यसको विषयमा यहाँ व्याख्या गरिएको भएकोले गर्दा हामीले त्यो प्रसङ्गलाई आजको साँझ पाख हामीले हाम्रो बिचमा ल्याउनु हामीलाई परमेश्वरले सहायता गर्नुभयो। र एकदमै यस विषयमा हामीले यो टक्स है, यो वर्णनलाई हामीले गर्न पायौँ, हामी एकदमै अहोभाग्य बन्यौँ। त्यति मात्रै होइन रहेछ, तर त्यो वंश सँगसँगै हामीहरू पनि त्यो आशिषको के बनेको रहेछौँ, वारिस बन्न पुगेका रहेछौँ। किनभने हामीहरू ख्रीष्टका सन्तान भएकोले गर्दा हामीहरू जति पनि ख्रीष्टका छौँ, हामीहरू त्यसरी नै अब्राहमका सन्तान हौँ भनेर त्यहाँनिर उल्लेखित हामीले पाउन सक्यौँ। यस कारणले गर्दाखेरि हामीहरू पनि यो आशिषदेखि एकदमै वञ्चित हुने होइन रहेछौँ। हामीले अघि सुनेको कुरा आज हाम्रो काखमा आइपुगेको, त्यो आशिषको भागीदार हामी पनि बन्न पुगेको, हामी कता कता हामीले चालै नपाई हामी पनि एउटा आशिषित व्यक्ति, एउटा भाग्यमानी व्यक्ति भइसकेका रहेछौँ भनेर हामीले सुत्नुभन्दा अगाडि यो कुरा हाम्रो मानसपटमा हामीले ल्याउन पायो भने हामीले साँच्ची नै हामीले आजको समय, आजको दिनलाई एकदमै प्रभुको आशिषमय क्षणहरू यो कमसेकम सुत्नुभन्दा पहिले है यो कुरालाई हामीले एउटा मनमा एकदमै मनन गरेर हामी सुत्न पाउँदा हामीले साँच्ची नै एउटा आज केही न केही यो आजको भागबाट हामीले पाउन सक्यौँ भन्ने कुरा हामीले बयान गर्न सक्छौँ। अब अन्तमा म एउटा के भन्नु, अघि मैले चारवटा विषयमा कुरा गरेँ, एउटा तितो कुरा भनेर चाहिँ तपाईँलाई बन्द गर्नु पर्यो। त्यो चाहिँ तितो कुरा चाहिँ के हो भने, मैले अघि भने, म मेरो विषयमा वर्णन गर्छु है, अनि अरूको विषयमा वर्णन गर्छु र परमेश्वरको विषयमा वर्णन गर्छु। यो टक्स हो नि त है। अनि मेरो विषयमा कसैले के गर्छ अरे? वर्णन गर्छ, त्यो चाहिँ मलाई पटक्कै मन पर्दैन अरे। सपोज अब यो वर्णन, यो टक्सहरूको विषयमा, यो खालखालको टक्सहरूको विषयमा अहिले हामीले परमेश्वरको अचर्य कर्मको विषयमा टक्स गऱ्यौँ है, यो वर्णन गऱ्यौँ। तर हामीले हाम्रो विषयमा पनि हामी कति वर्णन गर्छौँ नि, कसरी वर्णन गर्छौँ? आइतबार आउनु पछि, आइतबारै पछि हामी के गर्छौँ? हाम्रो आफ्नो विषयमा वर्णन गर्छौँ। कसरी वर्णन गर्छौँ? म पापी है, म अधर्मी, म एकदमै तुच्छ, म व्यभिचारी, म एकदमै घिनलाग्दो भनेर मैले आफूलाई के गर्छु? आफैले आफूलाई आफ्नो विषयमा म वर्णन गर्छु है। तर त्यो कतिको मैले साँचो रीतिले, साँचो प्रकारले भनिरहेको हुन्छु? यानि परमेश्वरलाई मैले तपाईँ, अब यो टक्सलाई मैले कसरी क्लोज गर्नु खोजेको छु भने, अब यति ठुल्ठुलो कुराहरू हामीले गऱ्यौँ अहिले हामीले यति महान महान कुराहरू गऱ्यौँ। परमेश्वर यस्तो महान हुनुहुन्छ, अब्राहम, इसहाक, याकुबहरूलाई है, यहाँहरूलाई, युसुफहरूलाई आशिष दिएर यिनीहरूलाई सबैभन्दा पृथ्वीको उत्कृष्ट, एकदमै उत्कृष्ट चिजको वारिस बनाउनु भयो है। सबैभन्दा उत्तम व्यक्तिहरू भए यिनीहरू, यिनीहरू जस्तो सन्तान अरू कोही पनि भएन भनेर परमेश्वरको विषयमा हामीले धेरै जय जयकार गऱ्यौँ। तरै पनि धेरैचोटि हामीले के गरेका हुन्छौँ? धेरैचोटि हामीले यो कुरालाई मुखले मात्रै भनिरहेको हुन्छौँ अरे क्या। हाम्रो भन्नुको मतलब हाम्रो टक चाहिँ साँचो रीतिले होस् है। हाम्रो टक चाहिँ एकदमै त्यो परमेश्वरमा स्थापित होस् या परमेश्वरमा आधारित होस्, सत्य कुरोमा आधारित होस् भन्नु खोजेको, आधारित होस् है भन्नु खोजेको। किनभने मैले अघि मेरो विषयमा मैले भनेँ अरे, म अति नै तुच्छ निकम छु भनेर मैले मेरो मुखले भन्छु, तर त्यो कतिको सत्य हो? मैले आफैलाई साँच्ची नै म पापी हो भनेर मैले आफैले भने जस्तै है, साँच्ची नै म पापी नै हो भनेर मैले आफूलाई मुखले उद्घोषित गरे अनुसार मैले भित्र हृदयले पनि म पापी हो भनेर मैले के मानिलिएको हुन्छु त? मैले परमेश्वरलाई तपाईँ महान हुनुहुन्छ भनेर मैले मेरो जिब्रोले, ओठले भने अरे, तपाईँ अति उच्च हुनुहुन्छ भनेर मैले भने अरे, तर के साँच्ची नै मैले उहाँलाई तपाईँ साँच्ची नै महान हुनुहुन्छ भनेर मेरो हृदयबाट भनिरहेको हुन्छु भन्ने कुराको तौल, त्यो कुराको तुलनामा दाँजोमा म ल्याउन चाहन्छु। कसरी भन्दाखेरि, यदि म मेरो मुखले म पापी हो भनेर मैले मेरो मुखले भनिरहेको छ भने, त्यसो भने मलाई अरू कसैले तँ दिलीप पापी हो भन्दाखेरि म किन सहन सक्दिनँ? मेरो प्रश्न चाहिँ यो हो। यही कुरा चाहिँ तितो लाग्ला भनेर तपाईँलाई मैले भनेको, तर तपाईँलाई तितो होस् भनेर भनेको होइन। तर कोही कथुङ तपाईँलाई तितो पो परिहाल्छ कि भनेर मलाई अलिकति डर भएको मात्रै हो। सपोज मैले सन्डे गएर मैले के गरेँ, वर्सिप गरेँ, म दिलीप तपाईँको दृष्टिमा अति पापी मान्छे भनेर मैले आफैले मेरै मुखले म आफैलाई भनिरहेको छु। तर यो सेम कुरा मेरो अर्को मेरो साथीले, छेउमा बस्ने साथीले, ए दिलीप त पापी भनेर भनेको खण्डमा मलाई मेरो कस्तो मेरो के रियाक्सन हुन्छ होला, मलाई कस्तो लाग्छ, त्यो कुरालाई चाहिँ म किन मानिलिनु सक्दिनँ भन्ने कुरा नि। यो टक्सहरूको विषयमा है, यो पनि एउटा टक्स हो है। मैले अघि भने, मैले कसैलाई मेरो विषयमा म वर्णन गर्छु, अरूको विषयमा वर्णन गर्छु, परमेश्वरको विषयमा वर्णन गर्छु, अनि अर्को चाहिँ मेरो विषयमा कसैले वर्णन गर्छ, त्यति बेला चाहिँ मेरो रियाक्सन के हुन्छ र त्यति बेला मात्रै मेरो रियालिटी त्यो रियालिटी चाहिँ त्यति बेला मात्रै मेरो रियल म त्यति बेला हुन्छु है। जति बेला मलाई मैले नै भनेको मेरै शब्दलाई मैले आफूलाई भनेको त्यो सेम शब्दले चाहिँ मेरो पडोसीले है, मेरो छेउको साथीले मलाई भन्दाखेरि चाहिँ म कतिको मलाई असर पर्छ भन्नुमा चाहिँ फरक, म रियल म चाहिँ त्यसमा चाहिँ त्यति बेला फरक पर्छ भन्न चाहेछु। This is the talk I wanted to close with है। तपाईँहरूलाई मैले कतै है हृदयमा तितो आक्षेप पुऱ्याएँ भने क्षमा रहोस्। परमेश्वरले यो टक्स है, आज बेलुकी पखको 105 भजन सङ्ग्रहको टक्स है, 105को 2 पद अनुसार "Talk ye all his wondrous work" भनेर लेखिएको आधारमा मैले यो केही कुराहरू पाँच छ सातवटा जस्तो टक्सहरूको विषयमा सरर पढ्नु मात्रै पाएँ है। समय सकिहाल्यो है। तपाईँहरूले है कतै ममा कुनै प्रकारको भुल आक्षेप भयो भने तपाईँहरूले क्षमा गर्नुहोस्। परमेश्वरले पनि क्षमा गरेका हुन्। सबैलाई शुभरात्रि र सबैलाई जय मसीह।
जय मसीह।
जय मसीह। हुन्छ ल, परमेश्वरले हामीलाई यो समय पनि दिनुभयो र हाम्रो आजको अध्याय भजन सङ्ग्रह।